लगभग 4000 4500 झ्याङै रोप्यौँ, धेरै रोप्यौँ।
4500 झ्याङ जति। हजुर
त्यतिखेर त्यो 75 सालतिर चाहिँ मान्छेले पनि भन्नुभयो होइन, यिनीहरूले खोर्सानीको खेती यत्रो गर्यो भातै खान्छन् क्या हो पनि भन्नुभयो क्या, खोर्सानीकै भात खान्छौ क्या हो पनि भन्नुभयो।
हजुर
कति साल त अति राम्रो भएको नि, 5 लाखभन्दा उधोको बेचाइ भएन।
हजुर। ए 5 लाखभन्दा माथिको बेच्नुभयो है?
भन्दा उधोको बेचाइ भएन, 500 रुपियाँ किलोसम्म बेच्यौँ नि त हामीले। र ल्याप्चे त्यो फलमा दाग लाग्ने ले भेट्यो, त्यही त हुस्से भन्छ।
हजुर। त्यो चाहिँ के भएर त्यस्तो भयो होला?
त्यसको चाहिँ हामीले कति ठाउँमा सोद्धाखेरि औषधि पत्तै लागेन।
औषधि पत्ता लागेन।
त्यही हुस्से भनौँ, हुस्सेको दबाई हान्यो, केही गर्दा रोकिएन।
हजुर
बढी घाम पानी, अब पानी एकहोरो हुन थालेपछि यो घाम लागेन भने पनि खोर्सानीलाई असरै हुन्छ होइन।
हजुर
घाम पानी मिलिरहनु हुँदा चाहिँ राम्रो हुने हो। अब हुस्सेको दबाई चाहिँ हान्नै बितिरहेछ
बज्न थालेको छ नि त यसरी। यस्तो गर्दा बजेपछि चाहिँ भुसेको दबाई हान्नुपर्छ क्या।
यसलाई चाहिँ नि सर।
हजुर
पहिला अब यसलाई मल र माटो, पुरानो मल गाईको मल र माटो अनि कुखुराको सुली भन्छ, कुखुराको सुली सबै मिक्स गरेर हामी चाहिँ ड्याङ बनाउँछौँ।
हजुर। नमस्ते, म माझा घरे। दर्शक, म आज इलाम जिल्लाको माइजोगमाई गाउँपालिका यो नयाँ बजारभन्दा केही तलपट्टि छु र यहाँ मेरो पछाडि देख्नुहुन्छ नि एकजना दिदी चेली, उहाँले चाहिँ यो खोर्सानी खेती साथै गाई पालन होइन विभिन्न प्रकारको कृषिहरू गर्नुभएको छ। आज उहाँसँग केही कुराकानी गरौँ भनेर म यो ठाउँमा आएको हुँ। अब उहाँले यो खोर्सानी खेती कसरी गर्नुहुन्छ, कति वर्ष अगाडिदेखि गर्दै हुनुहुन्छ होइन, यो खोर्सानी खेती सुरु गर्दाखेरि के के चुनौतीहरू आए र यो खेती सुरु गरे पछाडि अथवा खेती गर्दै गर्दाखेरि कस्ता अवसर आए भन्ने कुरा चाहिँ म यो खेती गर्नुहुने हाम्रो चेलीसँगै सम्पूर्ण कुराकानी बुझ्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते सर,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रामकुमारी राई, माइ जोगमाई 5 सोयाङ पर्छ।
सोयाङ, यो खोर्सानी व्यवसाय चाहिँ कहिलेदेखि गर्नुभयो?
हजुर
अहिले आज तपाईँलाई खोर्सानी बारीमा भेटेँ मैले है, कहिलेदेखि सुरु गर्नुभएको यो व्यवसाय चाहिँ?
हजुर, हामीले सुरु गरेको त लगभग 3 वर्ष 75 सालतिरै गरेको हुँदै अहिले 82 साल भयो।
हजुर
खेती चाहिँ यस्तै गरिरहेको छौँ।
हजुर।
कुनै साल अब राम्रै हुन्छ, कुनै साल अब बिक्री पनि रहेछ र गर्नु चाहिँ छोडेको छैनौँ सर।
कति क्षेत्रफल छ तपाईँहरूको यहाँ खोर्सानी?
हाम्रो खोर्सानी बारी लगभग 5-6 रोपनी चाहिँ छ।
5-6 रोपनी जतिमा छ।
हजुर हजुर
यो अहिले यसरी ड्याङ बनाउनु भएको छ नि, यो रोप्दाखेरि यो ड्याङमा तलदेखि माथिसम्म लगभग कति छ बिरुवा गर्नु भएको छ?
हजुर हजुर। यहाँनिर यो दुई लाइनमा 120 धेरैमा छ।
120 भन्दा ज्यादा छ।
60 झ्याङ छ एक लाइनमा, 60 दुना 120 भयो यो लामो लामो ड्याङमा।
ए हजुर हजुर।
छोटोमा त छैन, त्यही 30 35 40 झ्याङ जति छ।
छोटोमा चाहिँ 35-40 ड्याङ।
गरेर यो लामो लामो ड्याङमा चाहिँ 120 चाहिँ छ। मैले गन्दैन, आफै नै पनि रोपेको, त्यही भएर बिरुवा चाहिँ थाहा छ।
हजुर। ए गनेर रोप्नु।
यो प्रायः गनेर मै रोपेको
5-6 रोपनी छ भन्नुभयो, यहाँ त फेरि त्यत्रो ठाउँ देखिँदैन नि।
होइन, धेरै यहाँ तल पनि छ नि त अर्को।
ए यो अम्लिसो बारीभन्दा तल?
यो अम्लिसो घारी त्यो उँधो पनि छ, 2-4 घरै छ, सानो सानो घर।
हजुर। ए त्यो त 4 गरा छ, यहाँ भयो।
त्यहाँ पनि छ यहाँ। हजुर, गरेर 4-5 रोपनीमा छ खोर्सानी चाहिँ।
हजुर हजुर
पर अर्को ठाउँ पनि छ, 1000 झ्याङ जति रोपेको छ, त्यो चाहिँ अलिक टाढो पर्छ।
हजुर। ए त्यो चाहिँ अलिक टाढो पर्छ।
त्यहाँ चाहिँ अलिक टाढो पर्छ। यहाँ र अलि तलतिर गरेर यहाँ 4-5 रोपनीमा चाहिँ छ 2000 लगभग 2200 झ्याङ जति होला हौ।
हजुर। 2200 झ्याङ जति छ नि।
हजुर खोर्सानी।
यो खोर्सानीको बिरुवा आफै उत्पादन गर्नुभयो?
हजुर, आफै उत्पादन गरेको, आफैले बिरुवा राखेर यहीँ छ टनेल यहीँ बनाएको थियौँ, बिरुवा यहीँ नर्सरी हुर्काएर यहीँबाट आफूले उत्पादन गरेर रोपेको।
ए हजुर हजुर।
हजुर
खोर्सानी अरू चाहिँ यसो हेर्दाखेरि राम्रै देखेँ मैले होइन, यो एउटा चाहिँ फेरि निकै खुम्ची गएको पातहरू पनि बटारिएको देखियो नि आँखै अगाडि, यो के भयो यसलाई?
हजुर हजुर। त्यसले भन्छ। अनि यो हुसेको दबाई हानेपछि धेरै चाहिँ फर्केको छ।
हजुर।
यो पत्ताहरू डल्लो भएको हुन्छ, यिनीहरू फर्केको छैन। हुसेको दबाई नहानी चाहिँ हुँदैन।
ए त्यो चाहिँ अझै फर्केको छैन है। हजुर। यो तपाईँले जब खोर्सानी खेती सुरु गर्नुभयो नि, तपाईँले खोर्सानी खेती गर्न थाल्नुभयो, यो खोर्सानी खेतीमा आइपर्ने समस्याहरू जस्तो विशेष गरी चाहिँ यसलाई कुन रोगले बढी चाहिँ चाप्यो, कुन रोगले अलि बिगार्यो?
हजुर हजुर। बढी भनेको अब यस्तो ल्याप्चे लाग्न थाल्छ फलेपछि बढी होइन, कोसा यस्तो फलमा चाहिँ ल्याप्चे लाग्छ, दाग लाग्ने।
ल्याप्चे भनेको? हजुर। ए ए ए दाग लाग्छ। हजुर।
दाग लाग्ने। अनि अर्को भनेको यस्तो डाँठहरू कुहिने, अनि स्याङ्रे भन्छौँ हामी चाहिँ, यस्तो डाँठै सुक्ने, स्याङ्रे लागेको भन्छ, त्यस्तो पनि हुनसक्छ।
स्याङ्रे?
सताउँछ नि अब फल्नु थालेपछि धेरै चाहिँ।
हजुर
त्यसरी नै पोहोर पनि त्यस्तै भएर धेरैको मऱ्यो। हाम्रो चाहिँ पोहोर बोट पनि मर्नु चाहिँ मरेन होइन, पोहोरको साल चाहिँ फल पनि त्यही ल्याप्चेले चाहिँ अलिक सतायो, बोट चाहिँ राम्रै रहेको थियो।
हजुर हजुर। ए बोट चाहिँ राम्रै भएको थियो।
हजुर, अब यसपालि चाहिँ फल्ने सिजन भर्खर हुँदैछ, अब कस्तो हुने हो।
यो कुन महिनामा रोप्नु भएको?
यो हामीले लगभग यो चाहिँ वैशाख अन्तिममै रोपेको।
वैशाख अन्तिम।
वैशाख अन्तिम, अलि तलतिर चाहिँ वैशाख लाग्दै रोपेको थियौँ। यो चाहिँ अन्तिम झन्डै जेठ लागिरहेको थियो।
हजुर, फुल्न थालेको रहेछ अलिअलि है।
यो चाहिँ हल्का फुल्दैछ।
हजुर। अनि यो जस्तो मल्चिङ गरेर रोप्नु भएको छ है, यो खोर्सानी रोप्नलाई नि सबभन्दा पहिले चाहिँ हामीले माटो कसरी तयारी गर्ने त्यो पनि एकचोटि भनिदिनुहोस् न।
हजुर हजुर। माटो यसलाई चाहिँ नि सर पहिला अब यसलाई मल र माटो, पुरानो मल गाईको मल र माटो अनि कुखुराको सुली भन्छ, कुखुराको सुली सबै मिक्स गरेर हामी चाहिँ ड्याङ बनाउँछौँ होइन।
हजुर हजुर। ए ड्याङ बनाउनुहुन्छ।
आफ्नो नै तरिकाले रोप्छन्, हामी चाहिँ त्यसै रोप्छौँ।
हजुर।
मलाई लागेको कुरा हामीले गरेको चाहिँ मैले भनेको।
हजुर
अनि यसलाई ड्याङ बनाउँदाखेरि चाहिँ हो त्यो मल माटो सब फिट्छौँ, गाईको पुरानो मल अनि कुखुराको सुली, अनि यसरी ड्याङमा छर्यो।
हजुर।
अनि त्यसलाई कोदालीले फिट्यो होइन, फिट्यो।
हजुर,
अनि त्यहाँदेखि त्यसलाई मिक्स गरेपछि मल्चिङ ओछा अनि चाहिँ यसलाई प्वाल बनाएर रोप्नु थाल्नु पऱ्यो।
प्वाल गरेर। हजुर, ए त्यसरी गर्नुहुन्छ है।
त्यस्तै गर्छौँ हामी। हजुर, आफ्नो नै तरिकाले गर्छन्, हामी चाहिँ त्यसरी गऱ्यौँ।
हजुर, यो त निकै लेक जस्तो छ नि ठाउँ हेर्दा त होइन?
हजुर, यो लेकै पर्छ यतिको लेक।
हजुर, लगभग यो समुद्री सतहबाट कति मिटर माथि होला थाहा छ हजुरलाई?
हजुर,
केही याद छ?
यो त्यही 12 किलोमिटर माथि पर्छ होला हौ सर।
1200 मिटर माथि।
1200, हजुर 1200 किलोमिटर
ए समुद्री सतहबाट 1200 मिटर माथि पर्छ।
त्यस्तै होला अन्दाजी है, मलाई त त्यति थाहा पनि हुँदैन र पनि त्यति होला।
हजुर, अन्दाजी। हजुर हजुर। अब यो तपाईँहरूको अलि लेक नै रहेछ होइन, अलि हाइट नै रहेछ।
हजुर, लेकै पर्छ सर। हजुर,
अनि यहाँ चाहिँ अब खोर्सानी खेती गरौँ भनेर चाहिँ अथवा कसरी सोच आयो तपाईँलाई?
होइन अब
सुरुवाती दिन हुन्छ नि खोर्सानी रोप्दाका दिनहरू।
हजुर हजुर, अब हामीले चाहिँ होइन हुन्छ हुँदैन यसो अलिअलि आफ्नै उयोले गरौँ भनेर सुरुको साल चाहिँ हामीले सुरु गऱ्यौँ होइन।
हजुर हजुर।
त्यसमा अलि निकै नै रोप्ने योजना गऱ्यौँ सुरुमा 75 सालतिर नै सुरु चाहिँ गरेको त।
हजुर
त्यतिखेर कसैले रोपेको थिएन खोर्सानी, यहाँनिर खेती चाहिँ गरेको थिएन, खानुलाई अलिअलि यसो घरपेटीमा चाहिँ रोप्ने गरेको थियो।
हजुर हजुर।
अनि फल्थ्यो, अनि हुन्छ हुँदैन भनेर हामीले सुरु गऱ्यौँ। यहाँनिर तलतिर एकजना कठेत भाइ हुनुहुन्थ्यो, उहाँसँगै हामीले दुई घर सेयर गरेर दुई घर मिलेर रोप्यौँ।
हजुर हजुर।
त्यतिखेर हामीले लगभग 4000 4500 झ्याङ्गै रोप्यौँ, धेरै रोप्यौँ।
4500 झ्याङ जति। हजुर
त्यतिखेर त्यो 75 सालतिर चाहिँ मान्छेले पनि भन्नुभयो होइन यिनीहरूले खोर्सानीको खेती यत्रो गर्यो भातै खान्छन् क्या हो पनि भन्नुभयो क्या हामीलाई।
हजुर। खोर्सानीकै भात खान्छ कि क्या?
खोर्सानीकै भात खान्छौ क्या हो पनि भन्नुभयो कतिले। अब रोपेकै थिएन नि त, अनि अचम्मै भयो नि त त्यो धेरै धेरै एउटा टाढै जम्मै रोप्दा त।
हजुर। हजुर।
अनि पछि अब बिक्नु थालेपछि चाहिँ त्यो साल तर बेच्नु चाहिँ हामीले त्यस्तो महँगो चाहिँ बेचिएन, भाउ त्यति लागेको थिएन नि त।
हजुर।
त्यो 90, 100, 120सम्म सुरुमा बेच्यौँ, पछि पछि चाहिँ 300सम्म बेचाइ भयो त्यो साल 75 सालतिर।
हजुर हजुर।
अनि त्यहाँ अर्को सालदेखि चाहिँ बिक्ने रहेछ भनेर सबैले खेती गर्नु थाल्यो कि गाउँैमा सबैले पो गर्नु थाल्यो त त्यहाँदेखि चाहिँ।
तपाईँ सबैले नि
धेर थोर धेर थोर अहिले सबैले गर्छ।
अहिले सबैकोमा छ।
सबैकोमा खोर्सानी नहुने घरै छैन।
तपाईँले मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् न, तपाईँले सुरुमा 75 सालमा व्यावसायिक रूपमै थाल्नुभयो, सुरुको नाफा 75 सालको नाफा कति हो खोर्सानीको?
हजुर हजुर।
हिसाब राख्नुभयो होला नि।
एक हिसाब त खोइ त्यस्तो राखेन र पनि घाटामा चाहिँ गएन कि हामीले खर्च सर्च गरेको सबै कटाएर पनि त्यही 2-4 लाख त बचेको थियो होला, हामीले दुईजना सेयरिङ गरेको हो नि त।
हजुर हजुर।
त्यही 2-2 लाख तर पनि बाँड्यौँ।
बाँड्नुभयो है,
बाँड्यौँ, त्यति पनि दुःख गरेको आयो, घाटा भएन।
आयो त। हजुर।
बोट पनि हल्का मऱ्यो तर हामीले धेरै फलेको थियो, 90-100ले बेच्दै भए पनि घाटा भएन।
घाटा भएन नि।
धेरै रोपेको थियौँ नि त।
हजुर, त्यति बेला चाहिँ खोर्सानीमा रोग लाग्थ्यो कि लाग्दैन थियो?
अनि रोग थिएन त्यो साल। अनि अर्को सालदेखि चाहिँ 76-77 सालदेखि चाहिँ स्याङ्रेले भेट्यो।
त्यो बेला थिएन नि। ए 76-77बाट।
एक साल हाम्रो सबै स्याङ्रेले भेट्यो।
हजुर,
अनि त्यो साल चाहिँ खासै टिपाइ भएन, अब र पनि आफ्नो रोज चाहिँ बस्यो।
आफ्नो रोग चाहिँ बस्यो है।
रोज बस्यो। त्यसमा अब गरिरहनुपर्छ, अब जहिले तहिले हुनैपर्छ भन्ने हुँदैन, गर्नु चाहिँ छोड्ने होइन भन्ने गरिरह्यौँ हामीले। अनि परारको साल यहीँ खेती गरेको थियौँ, यही गरामा।
हजुर हजुर।
अनि परारको साल पनि राम्रो भयो,
यो गरामा कति फल आउनुभयो? एउटा गरामा?
त्यही 25-30 मन फल्यो।
एउटा गरामा?
यही गरामा यतिमै परारको साल चाहिँ 25-30 मन फल्यो, राम्रो भयो त्यो साल।
हजुर। हजुर।
त्यतिखेर भाउ पनि राम्रो थियो, 400 रुपियाँ 500 रुपियाँ किलोले बेच्यौँ। परारको साल त अति राम्रो भएको नि, 5 लाखभन्दा उँधोको बेचाइ भएन।
हजुर। ए 5 लाखभन्दा माथिको बेच्नुभयो है।
भन्दा उँधोको बेचाएन भएन, 500 रुपियाँ किलोसम्म बेच्यौँ नि त हामीले।
हजुर
हजुर, अनि त्यो भएर राम्रो भयो।
हजुर।
पोहोर चाहिँ अब पोहोरको कुरा गर्दाखेरि परारको जति भएन, अलिक भएन।
ए पोहोर चाहिँ भएन।
त्यही बोट चाहिँ राम्रै रह्यो हाम्रो, तर ल्याप्चे त्यो फलमा दाग लाग्नेले भेट्यो।
हजुर, त्यो चाहिँ के भएर त्यस्तो भयो होला?
त्यही त हुस्से भन्छ, त्यसको चाहिँ हामीले कति ठाउँमा सोद्धाखेरि औषधि पत्तै लागेन।
औषधि पत्ता लागेन।
त्यही हुस्से भनौँ, हुस्सेको दबाई हान्यो, केही गर्दा रोकिएन।
हजुर
र पनि धेर थोर बेच्यौँ, सबै नै चाहिँ लागेको होइन, र पनि अब भने जति चाहिँ बेच्नु पाइएन।
हजुर। अनि यो खोर्सानीलाई अहिले तपाईँले नि अघि म आउँदा यो एकदम डोरी लाएर घोचा गाडेर गरिरहनु भएको थियो, यो चाहिँ के को लागि?
हजुर हजुर। यो चाहिँ अब हावाले नभचाओस् भनेर अब विशेष चाहिँ बाँध्नै पऱ्यो नि त खोर्सानीलाई।
हजुर।
अब यो नबाँधी त यस्तो हाँगाहरू सबै लुछिएर होइन सबै भाँचिने सम्भावना हुन्छ। अनि यसलाई हामीले चाहिँ कतिले चाहिँ झ्याङ्गै पछि यसरी बाँध्छ, हामीले पनि त्यसरी नै बाँध्थ्यौँ, तर यसरी हामीले चाहिँ यसपालि चाहिँ डोरी नै टाँगेर कुदाइदिएको, किनभने यो सबै बोटै पछि बाँध्दा पनि बाफिने रहेछ।
हजुर। ए ए
अनि अलिक बढी चिचिलाहरू झर्ने, कुहिने, अनि यस्तो बोटहरू कालो हुने, तल डाँठहरू भएर हामीले चाहिँ यसरी कुदाएको।
हजुर।
अब यो पनि कस्तो हुन्छ, हावाले त भचाउने नै होला यो पनि, र पनि
यहाँ त अब निकै लिएको हावा त लाग्छ नि।
लाग्छ हावा त अझै।
हजुर।
आमा हावाले अस्ति यहाँ तलतिर त धेरै बचाएको छ, यहाँभन्दा धेरै बोट आएको छ नि त सर।
ए तलतिर बचायो नि। हजुर। अनि यो जस्तो यो बोटमा पनि नि यो तल चाहिँ कहीँ कहीँ पहेँलो पत्ताहरू देख्न थालियो होइन, यो यस्तै हुन्छ कि यो केही समस्या भयो यसलाई?
हजुर हजुर। यो हावापानीले नै होला यस्तै प्रायः हुन्छ, र पनि यो पत्ता धेरै पहेँलो छैन, एउटा एउटा भएको केही त्यस्तो असरै चाहिँ भइगएको छैन, हुँदैन।
हजुर। ए यसले त्यस्तो।
अब धेरै नै पहेँलिएर गयो भने चाहिँ अब यसको औषधि खै के गर्नुपर्छ त्यही थाहा छैन होइन।
हजुर
अहिलेसम्म त्यस्तो धेरै यसको त्यो देखा परेको छैन, पहेँलो एउटा एउटा चाहिँ भइरहेछ।
हजुर।
यो गुम्सेर होला भन्छौँ हामी चाहिँ, बढी पत्ता भएर।
गुम्सेर होला होइन। हजुर। तपाईँहरूको त मौसम पनि कति राम्रो, अघि आउँदा यसो घाम लाग्ला जस्तो भएको थियो, अहिले त कुहिरो पो लागिसक्यो त।
हजुर, यस्तै छ, छिनछिनमै परिवर्तन हुन्छ।
हजुर
अनि खोर्सानी पनि भने जस्तो हुँदैन नि सर, यसरी बढी घाम पानी, अब पानी एकहोरो हुन थालेपछि यो घाम लागेन भने पनि खोर्सानीलाई असरै हुन्छ होइन।
हजुर
घाम पानी मिलिरहनु हुँदा चाहिँ राम्रो हुने हो। अब अहिले घाम लागिरहेछ, अब एकहोरो पानी आउनु थालेपछि हुस्सेले खोर्सानीलाई राम्रो हुँदैन भन्छ।
हजुर।
अनि यस्तै छ सर।
यसरी जे चल्दैछ।
हजुर, र पनि अब
खोर्सानी रोप्न थालिकन त्यति साह्रो निराश नै चाहिँ हुनु परेको रहेछ होइन,
होइन छैन, किनभने आफ्नै बगान, आफ्नै बिरुवा, आफ्नै परिश्रम गरिन्छ, गए पनि त्यस्तो उयो छैन हामीलाई।
अलिअलि गए पनि केही छैन,
छैन, किनभने फेरि गर्नुपर्छ होइन, आफ्नो पौरख गर्नु, आफ्नो पौरख गर्नु छोड्नु हुँदैन।
आगो कमाउला भनेर। हजुर
त्यस्तो धेरै दुखी पनि हुनु हुँदैन, लाग्दैन।
हजुर। कति वर्षको हुनुभयो अहिले?
म त पुगेँ नि सर अब 40-45।
45 जति पुग्नुभयो?
हजुर, 44।
ए 44 पुग्नुभयो।
हजुर
ए जस पूर्ण रूपमा कृषक नै हो तपाईँहरू अहिले चाहिँ, कृषि नै पेसा अपनाउनु भएको छ है।
हजुर, कृषकै भन्नुपर्छ। हजुर हजुर
तर अहिलेसम्म त बोट त कस्तो कालो भएर कति राम्रो राम्रो आएको रहेछ नि।
हजुर, बोट त अहिलेसम्म राम्रै छ। अब फल्नु थालेपछि चाहिँ कस्तो हुन्छ, बोटै बिक्ने भएछ नि सर, बोटै बेच्दा कति राम्रो छ नि, तर अब बोट बिक्दैन सर, फलै चाहिएको, बोट बिक्दैन।
हजुर। बोट बिक्दैन, फल चाहियो होइन,
राम्रो बोट मात्रै छ, फल चाहिँ अब पछि राम्रो भइदिए चाहिँ हुन्थ्यो होइन।
यो बोटै पिरो हुनु नि होइन।
त्यही त, बोटै पिरो भए त यो बोट बेच्दा कति पैसा हुन्थ्यो होला नि, तर अब भएन नि त सर।
बडो रमाइलो कुरा गर्नुभयो नि त।
हजुर हो, मलाई चाहिँ त्यस्तो लागेको नि, अब बोटै बिके चाहिँ, बोटै बेच्दा पनि त हुन्थ्यो नि, अब बोट बिक्दैन, फलै चाहियो।
हजुर हजुर।
फल चाहिँ कस्तो हुन्छ नि, अब बोट त राम्रो छ।
मकै पनि रोप्नु भएछ बिचबिचमा,
हजुर, पतला पतला अब
यो मकैले असर गर्दैन नि?
त्यस्तो गर्दैन, यो विकासे भन्छ सर, छिट्टै अब पाक्छ नि त यो भोलि छिट्टै पाक्छ यो त।
हजुर। ए यो मकै छिटो पाक्छ?
कहिले भने भदौभित्र अस्ति निकालिसक्नुपर्छ भदौमै, यो भदौमा त पाकिसक्छ नि त, विकासे हो नि त।
ए निकालिसक्नुपर्छ। ए हजुर। यतापट्टि यो के को बिरुवा राख्नुभयो नि यो?
यो रुख टमाटर हो सर, यो नर्सरी गरेको थिएँ, यो यस्तो अलिक खुल्ला जग्गामा रोपिदिउँ भनेर।
ए यसको पनि खेती गर्नुहुन्छ? हजुर।
यो रोप्नै भ्याएको छैन, पानी पनि अलि नपरेर, पानी अलिक परेर माटोहरू मजाले भिजेपछि रोपिदिउँला भनेर रोपेकै छैन।
यो पनि बिक्न त राम्रै बिक्छ होला नि।
राम्रै दाममा बिक्छ यो खोर्सानी, ए के अरे टमाटर पनि राम्रै बिक्छ।
हजुर। टमाटर पनि राम्रै बिक्छ है।
यो फेरि यसलाई खासै धेरै मिहिनेत गरिरहनु पर्दैन नि सर रोपेपछि, त्यही खुम्ले हल्का लाग्छ भन्छ होइन, खुम्लेको दबाईहरू गऱ्यो भने यो त्यति धेरै खोर्सानीहरू जस्तो स्याहारिरहनु पर्दैन रोपेपछि, सजिलो खेती हो यो।
हजुर। हजुर। खोर्सानी पनि स्याहार्नु परे पनि हुँदाखेरि त झ्याप्पै नाफा हुँदो रहेछ नि त होइन?
भयो भने त राम्रै हुन्छ सर। अटा हजुर
एउटा बोटबाट नि, जस्तो अब यो बोट अहिले त अलिक सानो छ होइन, यो चाहिँ 25-26 मा नि।
हजुर। यो झन् जेठमा रोपेको कस्तो हुन्छ भनेर ट्राईको लागि।
ए यो जेठमा अनि होला त होइन, सर्न त मजाले सरेको रहेछ
यो चाहिँ जेठमा होइन, जेठमा रोपेको यो पछुवा हुन्छ हुँदैन भनेर नि पछौटे विचारको लागि पनि गर्नु पऱ्यो नि, किसान भएपछि त।
विचार गर्नलाई। यो फलो भने चाहिँ कहिले फल्छ त? यो कुन महिनामा फल्ला?
यो कार्तिकतिर नि हुन्छ यो चाहिँ,
कार्तिकतिर फल्छ? ए यो घाँसबारी नि तपाईँहरूकै हो?
हाम्रै हो सर।
ए अम्लिसो रहेछ नि।
अम्लिसो छ, बस्तुहरू यहाँ तलतिर छ, छ नि टन्नै छ नि बस्तुहरू।
ए बस्तु पाल्नु भएको छ?
कति पाल्नु भएको छ?
3 माउ छ अनि बाछा बाछी 6वटा, दुईवटा गोठमा छ, यहाँ पर पनि छ एक माउ र एउटा बाछा, घरबारी छ यहाँ पर हाम्रो।
ए ए उता, ए यहाँ अलिक परतिर घरबारी।
हजुर, अनि यहाँनिर चाहिँ 2 माउ र बाछा बाछी छ।
हजुर। ए भनेपछि अहिले मजाले चाहिँ गाईबस्तु पाल्ने, खेतीपाती गर्ने।
5-6वटा छ। हजुर
अब हुन त मल पनि चाहियो नि त खोर्सानीलाई होइन?
हजुर।
अब मल भएन भने फेरि किन्नु पऱ्यो भने त महँगो पर्छ।
मल किन्नु पऱ्यो भने त अनि कहाँ खेती गर्न सकिँदैन।
हजुर।
यो मकै राम्रै हो।
यो तलतिरको मकैहरू कस्तो राम्रो आएको रहेछ त मकै।
हजुर। ठिकै छ सर। पहिला पोहोरको साल यहाँनिर खोर्सानी रोपेको थियो।
ए यो परतिरपट्टि।
यहाँ यो सबै खोर्सानी बारीमा यसपालि मकै लगाइदिएको।
हजुर। यसपालि किन रोप्नु भएन यता चाहिँ खोर्सानी?
अनि एउटै जग्गामा हुँदैन नि सर, सालैपछि।
ए हो,
माटो चेन्ज गर्नुपर्छ।
ए ए ए वर्षेनी।
एउटै जग्गामा सालैपछि हुँदैन, साल सालै हुँदैन।
ए त्यो भएर पनि तपाईँहरूले चाहिँ चेन्ज गर्नुहुन्छ।
चेन्ज गरेरै रोप्छौँ हामी कि।
हजुर। यो त
यो साल रोपेको अर्को साल त्यहाँ अरू खेती लाउँछौँ।
ए अर्कै खेती।
हजुर, यहाँ छ हाम्रो पसल।
ए गाई यहाँ छ नि,
यहाँ छ, हेर पर घरमा छ एक माउ र बाछो एउटा।
कुन जातको गाई हो यो चाहिँ दिदी?
यिनीहरू होलेस्टियन भन्छ को नि त, होलेस्टियन नै होला नि।
होलिस्टेन नि। यो गाई पाल्न सजिलो कि लोकल गाई पाल्न सजिलो?
यिनीहरू लोकल जस्तै हो नि सर, त्यत्रो उयो होइन नि त।
हजुर। ए
यिनीहरू सजिलै हुन्छ नि, त्यस्तो धेरै धेरै लाग्दैन घाँसहरू, ठिकै लाग्छ घाँसको नि।
दुध कति छ अहिले?
दुध लगभग एउटा गाईको भन्नुभएको?
हजुर। अथवा यो सबै गाईको कति दुध दुहुनुहुन्छ?
एउटा गाईको एभरेजमा सबैमा अहिले दुईवटा दुधैछौँ होइन, त्यो ब्याउने हो।
हजुर। ए बिचको चाहिँ भ्याउने?
दुईवटाको अहिले 25-26 लिटर छ हौ।
ए दुइटाको 25-26 लिटर छ।
25-26, तर एउटा भर्खर ब्याएको, एउटा अलि न त बक्केन भन्छ, अलिक अस्ति नै ब्याएको।
हजुर। ए दुधको मूल्य चाहिँ के छ, कति छ?
दुधको मूल्य त यहाँनिर राम्रै छ सर, कति भने 60-65 बस्छ लिटरको।
ए ए 60-65 छ।
हजुर, 65-70सम्म पनि बस्छ राम्रो दुध हुँदाखेरि।
ए भनेपछि मूल्य पनि राम्रो रहेछ दुधको।
हजुर, राम्रो छ सर।
हजुर। हामी तपाईँको अर्को खोर्सानी बारी आइपुग्यौँ क्या हो?
हजुर हजुर, यहीँ पर्छ अर्को चाहिँ, यहाँ ठुल्ठुलो छ।
ए ए फल्न थालिसक्यो यहाँ चाहिँ?
यहाँ त फल्दैछ धेर थोर।
ए धेर थोर फल्दैछ नि।
फल्दैछ यो अलि अगुवै हो नि त सर।
अहिले चाहिँ बजार मूल्य के छ खोर्सानीको, कसरी बिक्छ आजभोलि?
खोर्सानी यतिखेर त सिजन छैन सर, त्यो पुरानो बोटको पोहोरको बोटको अलिअलि निकाल्दै होला कि मान्छेले,
हजुर
हरियो। अब पाक्ने बेला त भदौदेखि उता मात्र हो नि त सर।
हजुर हजुर। ए ए
अनि यहाँ त यसरी फल्नु थाल्यो नि।
ए यिनीहरू त राम्रो भएछ नि त नि।
राम्रो फल्नु थाल्यो। यतिखेर त कुन त नि हामीले त बेचेको छैन, हाम्रो छैन पनि हरियो बेच्ने पनि।
हजुर हजुर। ए
अस्ति अस्ति 200-300 भन्थ्यो, अहिले त 150हरू भन्छ सुन्नुमा आएको चाहिँ।
अहिले 150मा घटिसक्यो?
हरियो बिक्दैन नि त सर, के टिक्दैन नि त, फेरि टिक्दैन नि त हरियो खोर्सानी।
ए ए हजुर। त्यो हुँदा खासै दाम छैन।
दाम छैन यो अहिले त टोकी खानु त हो
ए हजुर। ए यतापट्टि पनि रहेछ नि।
त्यो। हजुर,
ए यतापट्टि राम्रो रहेछ हौ यहाँ त, माथिभन्दा अलि अगाडि भएर राम्रो।
ठिकै छ खोर्सानी, यो अलि अगुवा हो सर। अगुवा हो नि त यो सर, त्यो भएर यो चाहिँ राम्रै छ।
हजुर। ए हजुर। यो अनि एउटै बोटमा 5-7वटा हाँगा छन् त, यो चाहिँ कसरी निस्किन्छ?
अनि हाँगा आउनु पनि पऱ्यो नि त सर, यसरी आउँछ नि हाँगा त फेदैबाट। फेरि यो रोपेपछि नि सर, त्यो रोपेको जस्तै रोपेर हरियो जब फर्किन्छ नि तब टुसा भाँच्नुपर्छ त्यो माउ, रोपेको माउलाई चाहिँ।
हजुर हजुर। ए माथिपट्टि।
टुसा भाँचेपछि चाहिँ हाँगा छुट्टिने हो यसरी।
ए ए ए हजुर।
यहाँनिर यो माउ भयो नि सर, यहाँ हामीले भाँचेको छ।
ए ए त्यो भाँच्नु भएको।
यो टुसा, यस्तो टुसा चाहिँ नि भाँचेपछि चाहिँ यसरी आउँछ।
हजुर। ए अनि त्योभन्दा मुनिबाट हाँगा पलाएर आउँदो रहेछ।
हजुर, मुनिबाट हाँगा पलाएर आउँछ, नत्र त सिङ्ग्रै यस्तो एउटा मात्रै आउँछ नि त, भाँच्नै पर्छ सर।
हजुर। मलहरू चाहिँ के हाल्नुहुन्छ? साँच्चै मजाले आएको रहेछ त,
मल हामी त त्यही गाई मल अनि त्यही कुखुराको सुली चाहिँ हाल्छौँ, लोकल कुखुराको आफ्नै घरको सुली हुन्छ।
त्यति मात्रै। तर कस्तो कस्तो कालो भएर आएको छ नि बोटहरू।
त्यसैले नै राम्रो हुन्छ भन्छ। हामी त अरू केही लाउँदैनौँ, कतिले चाहिँ अब अरू मल पनि प्रयोग गर्छ भन्छ होइन, हामी त लाउँदैनौँ।
ए त्यो जस्तो युरिया डिएपीहरू।
त्यस्तो त लाउनु हुँदैन भन्छ, लाउने चाहिँ कति लाउँछ,
त्यसो गऱ्यो भने त यो खोर्सानी टिक्दैन पनि होला नि त फेरि।
टिक्दैन, हामी चाहिँ लाउँदैनौँ सर।
हजुर
यस्तै छ खोर्सानी चाहिँ अहिलेसम्म राम्रै छ। अब बोट चाहिँ होइन फल कस्तो हुने हो, यसरी हावाले भचाउँछ नि, अहिले भन्नुभयो नि किन बाँधेको भनेर, यी यसरी भाँचिगयो नि त, बाँध्दै पनि त भाँचिन्छ नि त यो, जस्तै यो बढी वेट भएर यसको हाँगाहरू बढी भएर हेर्नु न भाँचिरहेछ, थामेन।
हजुर। हजुर हजुर। ए यो बाँध्नु भएको थिएन? ए हजुर। थामेन।
अब यसलाई चाहिँ सिङ्गल सिङ्गल पनि बाँध्छौँ हामी चाहिँ, यसरी एउटा एउटा पनि।
ए अलि बढी भाँचिने भयो भने चाहिँ।
अलि बढी भाँचिने भयो भने चाहिँ बाँध्नु पनि पर्छ नि।
हजुर।
यी पहिलो स्टेप बाँधेको, अब दोस्रो स्टेप बाँध्ने बेला भइगयो यहाँ।
यो दोस्रो स्टेप बाँध्ने बेला भइगयो नि।
यी यसरी नत्र भने भाँचिन्छ नि त सर।
हजुर। योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो नि?
हामी चाहिँ भनेको यो खोर्सानी खेती गर्नुभन्दा अगाडि, त्योभन्दा अगाडि त हामी पसल पनि गर्छौँ अहिले पनि के हल्का किराना पसलहरू पनि छ हाम्रो।
हजुर हजुर। ए पसल चाहिँ कहाँ, घरमै?
घरमै छ, त्यहाँ पसलै गर्छौँ। पहिला त्यही 75 सालभन्दा अगाडि चाहिँ यो खेतीहरू गर्थ्यौँ न, पसलै गर्थ्यौँ होइन।
हजुर।
अनि पसल गर्दा पनि गाउँमा बढी उधारो लाग्ने के सर, बाँकी उधारो दिएर साध्यै नहुने, उठाउनु जाँदा पनि नउठ्ने, बाँकी टाउको दुख्ने, बाँच्नुपर्ने, बरु सारा आफन्त जान छरछिमेकसँग बाँच्नुभन्दा चाहिँ लु भयो है भनेर त्यो बाँकी बिस्तारै उठाउँदै गरौँला, अब पसल चाहिँ नबढाउने, अब यति अलिअलि नयाँ पुरानो गर्नेलाई ल्याइदिने, कसैले नयाँ पुरानो गरेर ल्याइमाग्छ नि उनीहरूलाई चाहिँ अब ल्याइदिने, अनि त्यही गरौँ भनेर पसल अलिक घटाएर एक किसानतिर लाग्यौँ, खेती किसानतिर।
बाँकी बाँच्नु पर्ने होइन? हजुर। हजुर। हजुर।
पसल पनि छ त।
यसमा सन्तुष्ट हुनुहुन्छ कि पसलमा, कृषिमा सन्तुष्ट हुनुहुन्छ कि
होइन, दुइटै नै मलाई त सन्तुष्टै लाग्छ, किनभने पसलमा पनि आवश्यकता सामान चाहिन्छ पनि, अब यसो छरछिमेकलाई दियो भने उनीहरूले पनि नयाँ पुरानो गर्छ, त्यता पनि त सन्तुष्टै हुनु पऱ्यो नि त होइन।
दुइटैमा? हजुर।
अनि व्यवहार घुमाउनु पऱ्यो, व्यवहार घुम्छ।
व्यवहार घुम्ने भयो होइन? हजुर।
अब अनि खेती किसान पनि त अब गरिराखिएको छ, धेर थोर आनासुकी देखिन्छ, अनि त्यता पनि खुसी नै हुनु पऱ्यो नि त सर होइन।
हजुर।
मलाई चाहिँ लागेको कुरा है।
हजुर।
अनि त्यस्तै छ।
परिवार सङ्ख्या कति हुनुहुन्छ हजुरहरू?
हामी 4जना हो सर, छोरीहरू 2जना छ, छोरीहरू 2जना अहिले काठमाडौँतिरै छ।
हजुर।
ठुलो छोरी चाहिँ अहिले फोर्थ इयर, अब लास्ट इयर हो यसपालि होइन।
ए हजुर।
सानो चाहिँ अहिले 9मा पढ्दैछ।
सानो चाहिँ नाइनमा।
काठमाडौँतिरै छ दिदी बहिनी, फुपूहरू उतै हुनुहुन्छ, त्यही भएर फुपूहरूको साथमै।
ए यहाँ चाहिँ हजुरहरू श्रीमान श्रीमती?
यहाँ हामी 2जना मात्र, अनि हाम्रो परिवारहरू चाहिँ हामी मूल घर भन्छ, यहाँ परतिर पर्छ, अलिक पर।
हजुर। हजुर।
हामी यहाँनिर छुट्टिएर आएको भनौँ न।
ए छुटेर आउनुभएको।
हामी 2जना मात्रै घरमा छौँ, नानीहरू काठमाडौँ, हाम्रो बुवाहरू मम्मीहरू चाहिँ यता अलिक परतिर हुनुहुन्छ।
ए अलिक पर हुनुहुन्छ।
हजुर
ए जस कृषिमा पनि रमाइलो छ नि, आफ्नै तरिकाले गर्न पाइन्छ।
हजुर, ठिकै छ, आफ्नै परिश्रम गर्नु पाउँदा खुसी नै लाग्छ।
कहिलेकाहीँ त यो यसो जस्तो पोहोर मरो भन्नुभयो नि, बिग्रियो भन्नुभयो नि, कहिलेकाहीँ त त्यसरी बिग्रेको देख्दा पनि विरक्तै लागेर आउँछ होला नि।
हजुर। होइन, लाग्दैन त्यस्तो सर, फेरि अर्को साल गर्नुपर्छ भन्ने चाहिँ यादै पो हुँदैन।
याद हुँदैन, बानी भइसक्नुभयो।
त्यस्तो बानी भइसक्यो, आफ्नै खेती गरिरहनु पाउँदा कुनै बेला बिग्रिन्छ, त्यस्तो विरक्त नै हुनु हुँदैन, लाग्दैन।
आनन्दै छ।
आनन्दै छ, जति भएको खायो, भगवान्ले दिएको, उता लगेको लान्छ उसको भाग भन्यो।
छोडिदियो।
हजुर, यादै लाग्दैन, त्यस्तै छ सर।
यसपालि चाहिँ कति जति फलाउने आशा गर्नुभएको छ? लक्ष्य कति जति फलाउने छ?
अब फलाउनु त अब कहाँ मान्छेलाई अब थोरै त होस् भनिन्छ र होइन सर, तर अब कति चाहिँ हुन्छ नि अब।
हजुर। तपाईँको सबै यो जस्तो अहिले भएको बोटहरूमा नमरिकन फलिदियो भने कति जति फल्छ होला?
हजुर, यो अब 3000 झ्याङ छ होइन, नमर्नु मजाले फल्नु भने एक बोटमा 1 किलो फल्छ नि सर।
1 किलो मजाले फल्छ है?
मजाले फल्छ नि 1 किलो एक बोटमा।
ए मरेन भने?
अनि त्यसो गर्दा अनि 3000 झ्याङ जति, यहाँ 2000 झ्याङ जति छ कि कति फल्ला र अनि
हजुर। अनि 1 किलो फल्यो भने 2000 किलो त फलिहाल्यो नि।
फल्यो त नि। 2000 2500 नै फल्नुपर्ने नि होइन, तर त्यत्रो नभए पनि 1500-1600 त फल्नुपर्ने, मरेन भने।
हजुर। हजुर। 1500-1600 फलिदियो भने नि घाटा त भएन नि।
हुँदैन, घाटा हुँदैन, किनभने बिरुवा आफ्नै, बारी आफ्नै, कसैको यो तिर्नु परेन, ठेका तिर्नु चाहिँ अब परे पनि नि अब त्यसको अरू अरूबाट पनि हुन्छ नि त, खोर्सानी नै मात्र भएन भने पनि आफ्नै खेती हो।
हजुर। अरू अरू खेती पनि हुन्छ होइन? अरू चाहिँ के के छ तपाईँहरूसँग खेतीपाती के के गर्नुहुन्छ अरू?
खेती त हाम्रो सर यही खोर्सानी अनि चिया छ।
ए खोर्सानी र चिया।
चिया छ।
चिया कति जति गर्नुहुन्छ?
चिया हाम्रो लगभग 2200 किलो जति आउँछ।
2200 किलो जति। हजुरको यो चाहिँ कर्म घर,
हजुर, अलि माथि।
माइती घर चाहिँ कहाँ?
मेरो माइती घर चाहिँ उता इबाङ भन्छ, अहिले माङ्सेबुङ गाउँपालिका, इलामै हो।
इबाङ। पाँचथर हो? इलामको पाँचथर हो? ए माङ्सेबुङ गाउँपालिका इलामै हो।
हजुर हजुर।
ए माइती घर उता, कर्म घर यता।
यहाँ
उता माङ्सेबुङतिर यस्तो खोर्सानी हुँदैन होला नि, अलिक सुक्खा होला त्यता।
रोप्छ नि सर आजकल त।
ए रोप्नुहुन्छ?
रोप्छ सबैतिर, यस्तो खेती हाम्रो माइतीतिर नै गर्छ सबै।
ए अहिले थाल्नु भएको छ।
धेर थोर तर यस्तै रोग चाहिँ लागिरहेछ भन्नुहुन्छ होइन, जहीँ पनि रोग चाहिँ यस्तै छ, यहीँ मात्र होइन, अब उता माइतीतिर पनि रोप्छ, रोप्नु चाहिँ, तर रोग चाहिँ यस्तै भइरहेको छ।
हजुर।
कुनै साल पोहोर लेप्चे लाग्यो भन्छ, त्यही दागी होइन, बोट मऱ्यो भन्छ, र पनि गर्नु चाहिँ छोडेको छैन, धेर थोर रोपिरहन्छ।
हजुर गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँहरू पनि त गरिरहनु भएको छ होइन? अनि यसरी अब तपाईँहरू चाहिँ नि कृषिमा यसरी आबद्ध हुनुहुन्छ होइन?
हजुर
कृषि पेसा, पशुपालन अब तपाईँहरूसँग धेरै छ।
हजुर।
अनि के छ जस्तो अब यसरी समस्या, बालीनालीमा समस्या हुँदा, पशुहरूमा समस्या हुँदा चाहिँ पालिकाबाट कस्तो सहयोग भएको छ कि छैन?
खोइ अहिलेसम्म हामीले चाहिँ त्यस्तो पालिकातिर केही उयो पनि गरेको छैनौँ त्यस्तो।
अनुगमन पनि हुँदैन आएर?
खोइ अहिलेसम्म भएको छैन हाम्रो त। खोइ
कृषि शाखा पनि होला नि पालिकातिर छन त, कृषि तथा पशुपन्छी।
छ, तर हामीले खोइ हामीले नै यो रिपोर्ट नगरेर हो कि छैन गरेको।
भनेपछि तपाईँहरूको बारीमा चाहिँ आइपुग्नुहुन्न।
हामी यहाँ यस्तो यस्तो भएको छ भनेर पनि भनिदिउँ न पनि, भनेको पनि छैन, आउनु पनि भएको छैन।
हजुर। त्यो जुन ल्याप्चे भन्नुभयो नि, त्यसको विषयमा चाहिँ काहीँ यसो खबर जानकारी काहीँ गर्नु भएन?
हजुर गऱ्यौँ न हामीले त्यो पनि आफ्नै तरिकाले गऱ्यो, उपचार औषधि ल्यायो, भयो त भयो, गरेको छैन।
आफ्नै तरिकाले उपचार गर्दै हुनुहुन्छ? बरु कृषकहरूसँग चाहिँ यसो कुराकानी हुन्छ होला।
के भयो कसको कस्तो भयो भने त्यस्तो त्यो पालिकातिर आजसम्म त्यो छैन पनि, गरेको पनि छैन, परेन पनि जस्तो लाग्छ। फेरि अर्को साल भइहाल्छ, भयो के को गरिरहनु होइन, त्यस्तो बानी नै बिगार्नु हुँदैन हौ सर।
जे जति हुन्छ यही ठिक छ।
आफै गर्नुपर्छ, त्यस्तो आश गर्ने काम पनि गर्नु हुँदैन। त्यस्तै छ सर।
माङ्सेबुङको मान्छे चाहिँ यहाँ माइजोगमा आएर अहिले अब कृषि क्रान्ति
हजुर यस्तै माटो ढुङ्गा माटो कोपारै छ नि सर, के गर्नु, भाग्य यस्तै होला।
होइन नि, यो त आनन्द होइन त नि, आनन्द हो नि यो त।
हजुर भन्नु नि आनन्द पनि मान्नु पऱ्यो नि, आनन्दै पनि छ।
किनभने अब हेर्नु है, तपाईँ विदेश जानुभयो जानु भएन?
हजुर म गइनँ नि विदेश।
जानु भएन?
हजुर
अनि हेर्नु त, विदेश जान पनि त दुःखै छ नि त।
त्यसो त दुःखै छ नि, जहीँ पनि दुःख नगरी त हुँदैन।
अब यहीँ पनि अब तपाईँहरूको पो हावापानी राम्रो छ त होइन?
हजुर
जस्तो अब अघि हामीलाई निकै धुम्बिरहेको थियो, अहिले फेरि अब ओ पर पर हल्का घाम लाग्यो, माथि बादल लागिरहेछ होइन?
हजुर
यस्तो चिसो ठाउँ तपाईँहरूको, सबैको त यस्तो ठाउँ पनि हुँदैन नि त।
हजुर
त्यो हुँदाखेरि अब कतिजना त अब के गर्ने कसो गर्ने भनेर धेरै पीडित पनि हुनुहुन्छ।
हजुर
तपाईँहरूलाई काम गर्न पाउनु भएको छ, मौसमले पनि साथ दिएको छ होइन, समयले साथ दिएको छ, ठिकै छ नि त होइन?
हजुर हजुर ठिकै छ।
अब हामी लगभग कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर
जस्तो तपाईँ हाम्रो जुन कुराकानी गरेको यो भिडियो छ नि, यो सामाजिक सञ्जालमा राखिसकेपछि अब धेरैजना नयाँ खोर्सानी खेती गरौँ भन्ने कृषकहरू पनि हुनुहुन्छ होला होइन, कतिपय गर्दै गरेको कृषकहरू पनि हुनुहुन्छ होला।
हजुर हजुर हजुर
तपाईँले तपाईँको अनुभवबाट, तपाईँको भोगाइबाट उहाँहरूलाई दिने सल्लाह चाहिँ कस्तो हुन्छ?
हजुर।
सल्लाह सुझाव के दिनुहुन्छ?
अब होइन, त्यसै सल्लाहै माग्नुभयो भने त आफूले जानेको त भन्नै पऱ्यो नि, आफूले जाने बुझेको यसरी गर्नुपर्छ, यसरी गरौँ भन्ने हो। तर चाहनु पऱ्यो नि त गर्नेले, जाँगर हुनु पऱ्यो।
जाँगर हुनु पर्यो।
गर्नेले गरि नै रहनु भएको छ आफै होइन, नगर्नेले पनि यसरी तपाईँहरू जस्तै हामी पनि गर्छौँ, कसरी के भन्यो भने त हामीले पनि जानेको त आफूले गरिराखेको त सिकाइदिनु पऱ्यो नि त्यो त।
कसैले सिक्न चाहनुभयो भने सिकाइदिनुहुन्छ। हजुर
आफूले जानेको आफूले गरेको त सिकाउँदाखेरि त्यो त राम्रो लाग्छ आफूलाई पनि, आफूलाई पनि सिकायो भने राम्रो, आफूले पनि सिकाइयो भने होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अब तर म सिकाउँछु भन्दै चाहिँ जाने कुरा भएन, त्यसो चाहिँ गर्नु भएन।
खोज्नु पर्यो, तपाईँहरूलाई खोज्नु पर्यो गर्न चाहनेले।
गरिरहनु भएको छ, जानि नै रहनु भएको छ धेरैले। अब कतिले नगरेकोले चाहिँ म पनि सिक्न चाहन्छु, गर्छु, कसरी गर्नुहुन्छ भन्यो भने त हामीले यसरी गर्छौँ है भनेर चाहिँ हामी सल्लाह त दिनु सक्छौँ।
हजुर, सिकाइदिनुहुन्छ। हजुर, यसमा मलजल गर्ने कुराहरू अघि पनि हजुरले भन्नुभयो होइन, सिँचाइ चाहिँ कतिको आवश्यकता छ यहाँ तपाईँहरूको ठाउँमा?
हजुर सिँचाइ त यो खोर्सानीलाई हामीले लगभग अलिक पानी परेपछि नै रोप्छौँ होइन।
हजुर
यसलाई अलिक पानी खडेरी नै लागिरह्यो भने रोप्दाखेरि फेदमा चाहिँ हामीले अलिअलि पानी लाउँछौँ, जस्तै मगहरूबाट होइन, थोरै थोरै भिजाउनुपर्छ, यसरी हरियो नफर्किन्जेल, धेरै परेन नि अरू किन सिँचाइ चाहियो र, त्यो बाँचिन्जेल चाहिँ।
हजुर हजुर हजुर। ए थोरै थोरै लाउनुपर्छ,
तर यो हामीले चाहिँ यसपालि पानी कहीँले लाउनु परेन, जस्तै वैशाख यो 3 गते या 4 गतेबाट रोप्यौँ, पानी पुरा परिरहेको थियो।
ए लाउनु परेन नि। हजुर, त्यति बेलादेखि पानी आयो मजाले।
पानी आएर चाहिँ छ्याप्पै यो मल्चिङ गर्नु बित्तिकै पानी आयो।
हजुर
ए होइन, पानी नआए नै मल्चिङ गऱ्यौँ। अनि मल्चिङ गरेपछि त चिसो माटो रह्यो नि त त्यो खोबिल्डोभित्र, अनि त्यो फकफक रोप्यो, पानी लाउनु परेन।
हजुर, पानी लाउनु परेन।
अलिक खडेरी लाग्यो भने चाहिँ लाउनै पर्छ थोरै थोरै, त्यसै सिँचाइ त पर्दैन।
यो मल्चिङ गर्न चाहिँ कसरी सिक्नुभयो? यो त किनभने पहिले त गरेको देखिँदैन थियो होइन, अहिले चाहिँ प्रायः अब धेरैजना कृषकहरूको बारीमा पनि मल्चिङहरू गरेको देखिन्छ।
मल्चिङ त अब हजुर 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 होइन, यो सुरुमा त अब यो हेरेर भन्दा पनि यो अहिलेतिर युट्युबतिर पनि त ओछ्याइराखेकोहरू देखाउँथ्यो नि त सुरुमा चाहिँ, त्यहीँबाट हामीले चाहिँ सिकेको है।
हजुर, युट्युब हेरेरै सिक्नुभयो।
साँच्चै भन्नु पर्ने युट्युबमै हेर्दाखेरि चाहिँ खोर्सानी खेती, अरू अरू यस्तो सागसब्जीहरू त्यसरी रोपेको, आलुहरू पनि त्यसरी रोपेकोहरू देखाउँथ्यो नि त सर। तर आलु चाहिँ मलाई सम्भव लागेन त्यति, त्यो अब मल्चिङको यस्तो दुलो पारेकै भित्र आलु रोपेर चाहिँ खोइ कतिले रोपेर हामीले चाहिँ रोप्यौँ न, त्यसरी नै हामीले युट्युबमै सुरुमा चाहिँ हेरेको है।
हजुर हजुर हजुर, युट्युब हेरेरै खोर्सानी खेती सिक्नुभयो।
यो पहिला त होइन सर, यो मल्चिङ नगरी हामीले धेरै वर्ष अगाडि त्यो मैले पहिला भनेँ नि अघि पनि, सुरुमा खेती गऱ्यौँ 4500, त्यो त यसरी ड्याङ मात्रै बनाएर, यो मल्चिङ गरेको त 3 वर्ष मात्रै हुँदैछ।
ए ए हजुर हजुर, ए ड्याङमा मात्रै? त्यसो ड्याङ मात्रै गर्दा चाहिँ झारहरू साह्रै धेरै आउँथ्यो होला नि।
साह्रै धेर झार आएर म गोड्नु हैरानी हैरानी भइरहेको थियो।
हजुर
अनि पछाडिदेखि युट्युबतिर पनि सबै यसरी ओछाएको देखिन्थ्यो। अनि कसरी कस्तो हुँदो रहेछ भनेर हामीले एक साल सुरुको साल चाहिँ आफ्नै अनुभवले गऱ्यौँ। तर बाक्लो यो प्वालहरू बनाइएछ कि अब सुरुको साल नजान्दा त अनि सबैलाई अनुभवै थिएन नि त, अलि बाक्लो भएको थियो यस्तो प्वालहरू होइन, खोर्सानी पनि बाक्लो रोपिएछ, अनि बढी बाफिएर कति त भाँच्यो कुहियो पनि नि त।
हजुर हजुर हजुर
अनि पोहोरको सालदेखि चाहिँ अलिक अनुभव पनि भयो,
यो दूरी कति जति होला एउटा र यो पल्लो र वल्लोको दूरी कति राख्नुहुन्छ?
यो 2.5-3 को छ सर।
ए 2.5-3, ए 2.5 फुट, ए जस यस्तो ठाडो 2.5 फुट, यतापट्टि 3 फुट, लम्बाइ चौडाइ।
हजुर होइन सर, यस यो चाहिँ 3, यो त 3 या 3.5 छ।
हजुर। ए त्यो बिचको चाहिँ।
यो मलाई भन्दा पनि अब मेरो श्रीमानलाई नै थाहा छ, उहाँले गर्नुहुन्छ होइन, तर म पनि उहाँसँगै गरेको हुनाले थाहा छ।
हजुर।
यो चाहिँ अढाई या 3 को छ। यो चाहिँ अलि ठुलो छ हौ यो एरिया चाहिँ।
ए बिचको भाग चाहिँ अलिक ठुलो छ।
यो बिच चाहिँ 4 या 3.5 छ।
ए ए ए जे होस्।
यो भाग चाहिँ बाक्लो पोहोरको साल राखेको छौँ र यस्तो हिँड्नुलाई गाह्रो भयो। अनि यो बोट पनि यसरी झामिएर नि यताको त टच भएर गाह्रो भयो नि, यसपालि चाहिँ अलिक पतला राखेको।
हजुर।
यो चाहिँ 3 को छ हौ, 2.5-3 को।
तर आउनु त मजाले आएछ नि त बोटहरू नि।
हजुर बोट र पनि हाम्रो लेकमा बढी नै आउँदो रहेछ हौ यो मल्चिङमा नि बढी नै आउँदो रहेछ, र पनि पातलै रोपेको बाक्लै देखिन्छ।
हजुर। त्यही त निकै बाक्लो भइसक्यो यो, झन् अब पुरै बढ्दाखेरि त यो त झन् बाक्लो हुन्छ होला नि।
हजुर यो चाहिँ म गर्दिनँ कि। हजुर हजुर यो बाक्लो हुन्छ नि ठुल्ठुलो झ्याङ हुँदाखेरि त।
हजुर
यो चाहिँ म मल्चिङको बारेमा चाहिँ त्यसरी उहाँले गर्नुहुन्छ सरले होइन, मैले चाहिँ हेरेरै मात्रै भनेको, उहाँले गर्नुहुन्छ।
हजुर हजुर।
यो चाहिँ फेरि मलाई चाहिँ अलि आउँदैन नि त पारा।
ए मल्चिङ गर्न अलि पारा आउँदैन।
यो पुर्नु ओर्नु त हामी केटीहरूले पनि गर्छौँ, यो टाङ्नु, यो खोबिल्डोहरू बनाउनु, प्वाल बनाउनु चाहिँ सरले गर्नुहुन्छ।
हजुर। प्वाल गर्नु। ए ए हुन्छ, अब समय दिनुभयो है, तपाईँको अनुभव सेयर गरिदिनु भयो।
हस् सर, धन्यवाद आइदिनु भयो, हाम्रो खेतीबाली हेरिदिनु भएको धन्यवाद सर।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, अब तपाईँसँग भएको जानकारी दिनुभयो है।
हस् हस् हजुर हजुर ठिकै छ सर।
तपाईँको यो प्रत्येकमा गाडेर यसरी बाँध्दाखेरि चाहिँ हावाले लडाउँदैन। यो चाहिँ यताबाट लाउनु भने यो यता पनि फुकेर यो लड्न सक्छ नि त राई सर।
होइन, यो र यो झ्याङ बढेर गएपछि यो झ्याङ्गिएर झ्याङ यता र उता ठेलाठेल गरिहाल्दो रहेछ कि, यो लड्दैन त्यसरी।
होइन तर सब खेर गर्छ, लड्दैन त्यसरी, लड्दैन। एउटा एउटा चाहिँ बाँध्नै पर्छ, यो कुनै फारिन्छ नि
लड्दैन।
यो चाहिँ यसको फाइदा भनेको यो चाहिँ नि तपाईँले यता फुर्काउनु भयो नि,
त्यस्तो चाहिँ हो।
यो यहाँ त यहाँ जस्तै यहाँ भेट्नु आँट्यो नि।
यो चाहिँ राम्रो हो क्या। यो फङ्गस यहाँ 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 बस्दो रहेछ यस्तो नालीमा।
त्यो बाहिरै राख्नु सही हुन्छ।
यो बाहिर राख्दाखेरि चाहिँ
यो फेरि डोरी पनि यसले बाँध्दाखेरि सुर उयो झर्दैन कि, यो उसले आँखाले
फगीको समस्या थोरै भए पनि कम हुन्छ क्या।
हो।
अब पुरै निल त हुँदैन, औषधि त हान्नै पर्छ।
र बोटे पछि बाँध्नु नै पर्दैन हौ,
यो आँखामा चाहिँ डोरी पनि अडिन्छ नि त, सुर्केर उता झर्दैन। अब तेरो यो लिलालाई मैले एउटा भने होइन, यसरी कसियो यो डोरी होइन, यहाँ कसियो। एउटा समस्या के आउँछ भने यो बढी कसिदियो भने यस्तो झ्याङ पनि,
सबै गुम्सिँदो रहेछ क्या यो।
अनि फेरि पछि पनि यहाँ माथिबाट बाँध्नु पर्छ,
कस्नै पऱ्यो नि त नि।
अनि पछि यो डोरी फेरि माथि लानुपर्ने एउटा समस्या आउँछ।
माथि
त्योभन्दा चाहिँ यसरी नै सुतै कुदाउनु चाहिँ ठिक हुन्छ हौ।
अझै राम्रो चाहिँ के हुँदो रहेछ नि तपाईँको हाम्रोमा अब त्यो स्रोत साधन अलिक कम छ, नभए यो सुता बाँध्ने ठाउँमा चाहिँ घुँडै बाँध्ने क्या त्यो
घुँडे बाँधेको हामीले पोहोरहरू नहुँदो रहेछ, साह्रै ढिलो हामीले बाँधेको
ढिलो।
होइन र त टाइम धेरै लाग्ने, कस्ट बढ्ने भयो होइन, स्रोत साधन अलिक बढी लाग्ने भयो।
नि पोहोर, टाइम धेरै लाग्ने। पोहोर घुँडे हामीले कुदाएको त त्यसरी।
घुँडै कुदाउँदा चाहिँ अझै राम्रो रहेछ क्या।
यस्ता यो फालिएको झ्याङ छ नि, यसलाई यसरी कोही कोही ठाउँ अड्काइ त्यो फालिएर चेतिने नै भयो भने चाहिँ बान्ने हो क्या यसरी।
हजुर एउटा एउटा चाहिँ बाँध्नु नि पर्छ।
तर
सबै त तर पर्दैन भाइ।
हाम्रो पनि बाँध्नु पर्दैन।
यसरी घुमाएर बाँधिराख्ने।
अनि तपाईँ यो फल टिप्नु भन्दो रहेछ क्या भाउजू, यो जुन यो पहिलो त यो होइन, यसमा सिङ्गल फल लागेको छ नि, तपाईँले यो फल राख्नुभयो भनेदेखि अरू खोर्सानी सानो फल छ, यो त एकदम ठुलो हुन्छ क्या। यो फललाई चाहिँ तपाईँले यसरी टिपिदिनु भयो नि, यो होइन, एउटा त नष्ट भयो।
अब त्यहीँबाट अर्को आउँछ।
अब यो माथिको फलहरू चाहिँ यो जत्रो हुन्थ्यो त्यो पनि त्यत्रै हुन्छ क्या।
त्यो युट्युबमा नि भन्छ नि, यो टिपेकै देखाउँछ होइन।
यो पहिलो जुन पहिलो चाहिँ कापबाट पलाएको फल छ त्यो चाहिँ टिप्नै पर्दो रहेछ क्या।
त्यो चाहिँ टिप्नै भन्छ भन्नु।
अस्ति मैले त यो सबै चुना भाँची पो दिएको त।
एउटा फलले गर्दाखेरि अरू
यो अनि भाँचेन भने त सिङ्गल आउँछ, भाँचेपछि त यसरी मुन्ना आउने हो नि त।
सबै फल ठुलो फल हो नि त, यो एउटा फल निकालिदिँदा।
तर हामीले खेती माया गर्दो रहेछ कि लिला, यो हामीलाई चाहिँ खोर्सानी चाहिँ नि खरायोले चाहिँ सिकाउँदो रहेछ। यहाँ खरायोले गिडिदिएको थियो, त्यो चाहिँ झ्याङ राम्रो आयो।
खराले गिडिदिएकोमा चाहिँ राम्रो झाँगेर आयो नि।
ए हाम्रो मृगले त्यसै गरेर त होइन, मृगले यो तपाईँले यसलाई अहिले औषधि के के हालिसक्नुभयो?
मान्छेले खरा मार्नु खोज्छ कि तर मजाले काटिदिँदो रहेछ, हाम्रो चाहिँ मजाले आयो,
औषधि के के हालिसक्नुभयो?
केही हानेको छैन हामीले।
केही हानेको छैन।
अहिलेसम्म छैन। पहिला जति गाई मल र डिए
गाई र कुखुराको सुलीमा हामीले त्यस्तै डिएपी युरिया केही नै प्रयोग गरिँदैन।
कुखुरा सुली र गाईको मल हाल्नुभयो।
त्यति मात्र, त्यो डिएपी युरिया त हामी त लाउँदैनौँ है कहिले पनि।
तर यो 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 पातहरू तपाईँको यो यत्रो त हुसेको दबाई चाहिँ हान्ने बेला भयो क्या, बज्न थालेको छ नि त।
अलिक कक्राको भएको छ, हुसेले होला नि।
यसरी यस्तो गर्दा बजेपछि चाहिँ हुसेको दबाई
हुसेको दबाई चाहिँ हान्नै बितिरहेछ।
अब यो
हान्नुपर्छ क्या।
यो नरम हुनुपर्छ नि,
सानोमा काटेको थिएँ नि लिला, यो सानोमा गिडिदिएको थिएँ कि यो झ्याङ यति राम्रो आएन हेर्दै
हजुर, त्यो
टुप्पा चुडेको
काट्नु
टुप्पा चुडेको तपाईँ यो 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 नि राजु सर, यो हेर्नु त पात बन्न थाल्यो क्या।
चुड्नुपर्छ, नत्र भने त सिङ्गल आउँछ नि। त्यो हुसेको दबाई हान्नु बितिरहेछ।
हुसेको दबाई चाहिँ हान्न बितेको तपाईँले?
हुसेको चाहिँ दबाई नहानी हुँदैन, अरू त दबाई के प्रयोग गर्नु,
हुसेको दबाई ल्याएको?
यसमा के चाहिँ भएको जस्तो लाग्छ?
ल्याउनु भएको छैन होला।
जिङ्क अक्साइडवाला मैले ल्याएको छु है, जिङ्क अक्साइड भएको।
कुन चाहिँ यो झ्याङ हेर त, यो खरायोले सानोमा गिडिदिएको थिएँ कि उताले हेर त खेतैमा काटिदिएको थिएँ नि, यो चाहिँ कस्तो राम्रो आयो ए
खरायोले चाहिँ कति मजाले काट्दो रहेछ ल, बुद्धि पुऱ्याएर। मान्छेले खरायोले काट्यो काट्यो भन्छ नि त, त्यो चाहिँ राम्रो आउँदो रहेछ,
अब यसको चाहिँ यहाँ तल पनि यहाँ तपाईँ यो काठ छुटेको ठाउँमा पनि फल लाग्दैन क्या यो।
तल फेरि हेर्न हो। ए
त्यो नलागेपछि यता उँभो फलेको फल जति चाहिँ सबै एकै साइजको फल्ने भयो होइन। काठ छुटेको ठाउँमा फल लागिदिने हो भने त्यो फल ठुलो हुने, अरू फुल चाहिँ त्योभन्दा सानो फल फल्छ।
ठुलो हुने।
यो अरू भाँच्नलाई अलिक ढिलो गरियो होइन, र यो झ्याङमा फरक छ हेर त। भनेपछि हामीले सानोमै नि भाँच्नु नै ठिक रहेछ।
यो खरायोले काटेको नि त, हामीले भ्याइएन भनेर काटिदिएको क्या खरायोले।
यता डुल्दै आएर काटेछ,